यसलाई चाहिँ हामीले अझै के भनेको छ भने प्रथम बृहत् वैदिक दीक्षान्त समारोह भनेको छ। यसमा के छ भने यो पहिलोचोटि हुँदैछ यस्तो खाले कार्यक्रम, त्यसबाट त्यो शब्द प्रथम आयो। बृहत् चाहिँ यो कसरी आयो भने यसमा दीक्षान्त समारोह मात्रै भन्दा पनि धेरै चिजहरू जुटेका छन्। दीक्षान्त समारोह यसको मेन फोकस हो। बृहत् चाहिँ यसमा हाम्रो के छ भने कार र्‍याली छ, त्यसपछि आध्यात्मिक अन्तर्क्रिया छ, अनि त्यसपछि फेरि हाम्रो भनौँ सामूहिक पाठको कार्यक्रम छ, अनि आएर हामी दीक्षान्त समारोह गरेर यसलाई अन्त्य गर्ने भएकोले गर्दाखेरि यसलाई हामीले चाहिँ बृहत् वैदिक दीक्षान्त समारोह भनेको। अनि वैदिक शब्द चाहिँ हामीले वैदिक पाठ्यक्रमहरू पढ्ने विद्यार्थीहरूलाई चाहिँ यहाँ दीक्षित गराउँदैछौँ, त्यो भएर वैदिक भन्ने शब्द आएको हो। अहिले आएको हिसाबले हामीसँग 100 भन्दा माथि विद्यार्थीहरू हुनुहुन्छ। केही यही मन्दिरमा पढेको पनि हुनुहुन्छ, अब केही विद्यार्थीहरू बाहिर अनलाइन प्लेटफर्मबाट पढेको हुनुहुन्छ, कोही क्यानाडाबाट गुरुहरूले पढाउनु भएको छ, जस्तो हाम्रो क्यानाडाबाट डाक्टर खेम नेपालजीले पढाउनु भएको छ। त्यसै गरी यहाँ पनि विभिन्न गुरुहरू, अहिले मैले सबैको नाम त लिन सक्दिनँ होला, विभिन्न गुरुहरूले आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो हिसाबले पढाउनु भएको छ। बृहत् वैदिक कार्यक्रम सबै थोक जोडेर बनाएको छ। हाम्रो पहिलो दिन कार र्‍याली हुन्छ, त्यसै गरेर दोस्रो दिन हाम्रो आध्यात्मिक अन्तर्क्रिया हुन्छ। त्यसमा चाहिँ धर्मगुरुहरू जति यहाँ संयुक्त राज्यमा क्यानाडामा बस्नुहुने जति यहाँ आउन सक्नुहुन्छ उहाँहरूले आएर अब अगाडि कसरी जाने भन्ने विषयमा भनौँ बिहानको पख उहाँहरूले विस्तृत रूपमा आफ्नो धारणा राख्नुहुन्छ भने फेरि लन्च पछाडि कम्युनिटीका कम्युनिटी लिडर्सहरू भनौँ नेतागणहरूले पनि आजसम्म के गरेर आइयो, कहाँ कहाँ हामीलाई अप्ठ्यारो भयो, अब कसो गरेर जाँदा हुन्छ भन्ने हिसाबमा यही आध्यात्मिक अन्तर्क्रिया रहनेछ दोस्रो दिन। तेस्रो दिन चाहिँ हाम्रो सामूहिक पाठ छ। त्यसमा युएस क्यानाडामा यहाँ वरिपरि उपस्थित भएका सबै गुरु पुरोहितहरू सबैजना र यहाँ दीक्षित हुँदै गरेका विद्यार्थीहरू पनि एकैचोटि बसेर यहाँ पाठ गर्नुहुनेछ। करिब हामीलाई आशा छ करिब 150 जति पाठकहरू त्यो दिन हुनुहुन्छ होला। अन्तिम दिन चाहिँ हाम्रो दीक्षान्त समारोह छ। त्यो दिन चाहिँ हामी प्रत्येक गुरुहरूले पढाएका विद्यार्थीहरूलाई हामी उहाँहरूलाई एउटा सर्टिफिकेट दिएर उहाँहरूलाई दीक्षित गराउनेछौँ। प्रत्येक दिनको आफ्नो आफ्नो उद्देश्य छ। जस्तो कार र्‍याली हाम्रो पहिलो दिन भयो, त्यसको उद्देश्य के हो भनेदेखि हामीले यो संयुक्त राज्यमा पनि हामी सनातनीहरू, हामी हिन्दू धर्मावलम्बीहरू यहाँ पनि छौँ है, हाम्रो पनि उपस्थिति छ है भनेर यहाँको सरकारलाई, यहाँको राज्यलाई देखाउन हामीले यो गरेको हो। र उहाँहरूको पनि एकदमै धेरै कोअपरेसन छ, उहाँहरू पनि एकदमै उत्साहित हुनुहुन्छ हाम्रो र्‍याली हेर्नको लागि। र्‍याली सुरु हुने ठाउँ यहीँबाट सुरु हुन्छ, यो मन्दिर श्री लक्ष्मीनारायण हरिहर धाम 5650 ल्याङ्कास्टर स्ट्रिटबाट। अनि यसमा के छ भने यो र्‍यालीमा पार्टिसिपेट हुन पनि कार त्यो पार्टिसिपेट हुनेहरूले आफ्नो कार नम्बर र त्यो नाम टिपाइसकेको हुनुपर्छ। ती जति आएका हुन्छन् उहाँहरू सबै चाहिँ यहाँबाट सुरु भएर अनि ह्यारिसबर्ग सहरलाई परिक्रमा गरेर करिबन यो र्‍याली 1-1.5 घन्टाको हुन्छ, त्यत्रो लामो पनि हुँदैन, तर पनि 1-1.5 घन्टा भनेको पनि छोटो पनि होइन हुन चाहिँ। अनि यो सहर परिक्रमा गरेर फेरि यहीँ आएर टुङ्गिन्छ। र यहाँको जहाँसम्म प्रश्न छ कति हुन्छन् भन्नेमा कम्तीमा 50 वाहनहरू हुन्छन् र ती वाहनहरूलाई हाम्रो वैदिक परम्परा अनुसारले सजाइएको हुन्छ, सबै यहाँको नियम ट्राफिक रुल्सहरूलाई फलो गरेर। तर हाम्रो र्‍याली जाँदा चाहिँ के हुन्छ भने यहाँको टाउनसिपसँग हामीले एकदम राम्रोसँग समन्वय गरेका छौँ। त्यसले गर्दाखेरि उहाँहरूको हामीले कुनै ट्राफिक लाइटमा रोकिने, स्टप साइनमा रोकिने हुँदैन, गाडी कुदेको कुदै हुन्छन् त्यो 1 घन्टासम्म, कहीँ पनि बिसाउँदैनन् गाडी। र्‍याली हुनुभन्दा केही समय अगाडि हामीले समय फिक्स गरेको छ। अब र्‍यालीमा जाने गाडीहरू लगभग 9:30 मन्दिर हातामा आइसक्नुपर्छ। अनि यहाँ हाम्रो हजुर शुक्रबार, अनि
शुक्रबार होइन यो? यो अफिस टाइम पनि छ होइन? अब
होइन 9:30 चाहिँ यहाँ आउने हो। अनि 9:30 यहाँ आइसकेपछि हामीले एकचोटि सबै वाहनहरू हेर्छौँ कस्तो हिसाबले सजाउनु भएको छ। किनभने हाम्रो उद्देश्य के हो भनेदेखि युनिफाइड हुने हो, सबैसँग एकाकार भएर काम गर्ने हो। कुनै कसैको डेकोरेसन, कसैको कुनै सिम्बलले अलिकति त्यसले कुनै भोइलेन्स कुरालाई प्रमोट गर्ने त्यस्तो देखियो भने हामी उहाँहरूलाई फेरि त्यो रि गर्न लगाउँछौँ अथवा त्यो गाडी र्‍यालीमा सामेल नहुन पनि सक्छ।
अनि त्यसका लागि हामीले 1 घन्टा टाइम राखेका छौँ, त्यो सुपरभिजन टाइम हो। त्यहाँबाट 10:30 लगभग अफिसका गाडीहरू अलिकति डाउन भएपछि अनि हाम्रो यहाँबाट र्‍याली सुरु हुन्छ। अनि त्यो चाहिँ र्‍याली सुरु भइसकेपछि चाहिँ हामी कन्टिन्यू 1 घन्टा कुद्छौँ। यो हाम्रो त्यो राउट नै छ, त्यो राउट अब ड्राइभरहरूलाई हामीले सेयर पनि गर्नेछौँ। अनि त्यसपछि भनेको हामी फर्केर यहीँ आउँछौँ र यहीँ आएर एउटा सानो समारोहबिच अन्त्य हुन्छ त्यो कार र्‍याली चाहिँ।
कस्तो खालको चाहिँ पाउने नपाउने प्रश्न गरेको ठाउँमा नि हाम्रो सरल भाषामा बुझाउने है। डाक्टर साहबले सबै त इन्क्लुड गर्नुभयो, तर जस्तै स्वस्तिक चिन्ह कति राम्रो हो नि त हाम्रो होइन। स्वस्तिक चिन्हलाई अमेरिकामा हेट क्राइमको रूपमा लिन्छ। स्वस्तिक चिन्ह छ भने हामी त्यो हटाउन लाउँछौँ, नबनाइदिनु होला प्लिज। जस्तै अब भगवान् नृसिंहको अवतार कति राम्रो अवतार छ, तर त्यो डेमनलाई होइन, राक्षसलाई चिर्दै गरेको, चिरहरण गरेको, अथवा चाहिँ भगवान् रामले चाहिँ त्यो धनु चलाउँदाखेरि रावणलाई गएर लागेको होइन। यहाँ चाहिँ दुर्गाका हरेक रूपहरू छन् जुनले चाहिँ अब भैरवको रूप होइन, त्यो हत्या हिंसापट्टि देखिने, भगवान् शिवकै पनि त्यो ताण्डव गरेकाहरू हो, त्यस्ता खालकालाई चाहिँ हामीले प्रोत्साहन गर्दैनौँ। किनभने हामीले यहाँ पिस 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 भनेका छौँ र जुन कुराले चाहिँ शान्तिको आभास गराउँछ ती कुराहरूलाई मात्रै चाहिँ पोस्टरमा यहाँहरूले राखिदिनु भयो भने आयोजक समिति साह्रै खुसी हुनेछ र यहाँहरूलाई यो हटाइदिनुहोस् भन्नु पनि पर्दैन। हामीले एकापट्टि अमेरिकाको झन्डा राखेका हुन्छौँ, एकापट्टि हिन्दू धर्मलाई रिप्रेजेन्ट गर्ने कुनै न कुनै किसिमको झन्डा हुन्छ, पछाडि हामीले OHRC को झन्डाहरू राखेको हुन्छौँ र यहाँ जहिले पनि हिन्दूहरू भन्ने बित्तिकै शान्ति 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 भन्ने मात्रै आउँछ होइन। हिन्दूजममा कहीँ पनि तपाईँले भाइलेन्सहरू देख्नुहुन्न, अहिंसाको कुराहरू हामी कहीँ पनि गर्दैनौँ। हामी जहिले पनि सत्य र शान्तिको कुराहरू गर्छौँ। त्यसले गर्दाखेरि यहाँको कम्युनिटी त हामीले बुझे भर यहाँको प्रशासन, अघि डाक्टर साहबले भन्नु भने यहाँको प्रशासन, यहाँको इलेक्टेड अफिसरहरू त यति एक्साइटेड हुनुहुन्छ, यसलाई चाहिँ एउटा उहाँहरूले साँच्चै नै शान्ति पाउने ठाउँ हो भनेर कामना गरिसक्नु भएको छ र उहाँहरू एक्साइटेड हुनुहुन्छ, हामी पनि एक्साइटेड छौँ।
हाम्रो प्रत्येक इकाइ हेर्ने डिपार्टमेन्ट छ, जस्तो यो किचन क्याफेटेरियाको आफ्नो डिपार्टमेन्ट छ। उहाँहरू लगभग 1 महिना अगाडिदेखि त्यसको तयारीमा हुनुहुन्छ, कसरी आगन्तुकहरूलाई कहाँ कसरी खुवाउने, के गर्ने भन्ने कुरो। अनि यो भित्र इन्टरनल म्यानेज गर्ने अर्को डिपार्टमेन्ट छ जसले यहाँको सेफ्टीदेखि विभिन्न कुराहरू हेर्छ। अर्को त्यो प्रोग्राम मात्रै म्यानेज गर्ने डिपार्टमेन्ट छ जसले अब हामीसँग करिब 200को हाराहारीमा ब्राह्मणहरू यहाँ पाठ गर्न आउनुहुने सम्भावना देखिएको छ। अहिले अब यकिन छैन सङ्ख्या, त्यो माथि जान पनि सक्छ, तल झर्न पनि सक्छ। कम्तीमा पनि 100का हाराहारीमा त्योभन्दा अलिकति माथि विद्यार्थी, अहिले दीक्षित हुने विद्यार्थी र पुराना गुरु पुरोहितहरू गर्दा हुने सम्भावना छ, युएस क्यानाडा लगायत अन्य ठाउँबाट आउने गर्दाखेरि। त्यसले गर्दा त्यसको म्यानेज गर्ने अर्कै छ टिम। अनि यो सबै चाहिँ के छ भने सबैले आफ्नो आफ्नो क्षेत्रबाट म्यानेज गरिरहनु भएको छ। त्यसले गर्दाखेरि हामी अहिलेसम्म चाहिँ वेल प्रिपेयर छौँ जस्तो लाग्छ मलाई सबै कुरालाई सम्बोधन गर्न। अनि अब यो सेफ्टी र सिक्युरिटी चाहिँ हामीले एकदमै त्यसलाई चाहिँ एकदमै ध्यानपूर्वक हेरेका छौँ र यहाँको टाउनसिपहरूसँग पनि यो गरेका छौँ। अब जहाँसम्म बच्चा बच्चीहरूको कुरा आउँछ, प्राय गरेर अहिले अब समरको बेला पनि छ, सबै स्कुल छुट्टी भएका साना साना बच्चा बच्ची, हामीले धेरैभन्दा धेरै चाहिँ अभिभावकलाई आफ्नो बच्चा बच्ची चाहिँ आफ्नो निगरानीमा राख्नुहोला भनेर आग्रह गरेका छौँ र यो हजुरको कार्यक्रम मार्फत पनि गर्न चाहन्छौँ होइन। र यहाँ हाम्रा भोलिन्टियरहरू पनि धेरै हुनुहुन्छ हुन चाहिँ, तर त्यसमा पनि बच्चा बच्चीका लागि चाहिँ हामी एकदमै अभिभावकहरूलाई निवेदन नै गर्छौँ। अन्य हिसाबले हेर्दाखेरि हाम्रो यो सुरक्षा भयो, सरसफाइ भयो, खानपान भयो, आगन्तुकहरूको बसाइहरू, यो आफ्नो आफ्नो डिपार्टमेन्टले काम गरिरहेछ। मन्दिरमा आइएको हो, मन्दिरको अनुशासन एउटा जेनरल, हामीले छुट्टै केही पनि लाद्दैनौँ, हामी त्यस्तो छुट्टै यो गर्नुपर्छ यो गर्नुपर्छ भन्दैनौँ। तर अब के छ भने मन्दिरमा आउँदाखेरि मन्दिरमै आए जस्तो भएर आयौँ भने सबैलाई राम्रो हुन्छ। किनभने यहाँ त मेजोरिटी त अहिले त के गुरु पुरोहित महात्मा महाराजजी आचार्यहरू हुनुहुन्छ त्यतिखेर। अनि अब हामीले त्यस्तै भएर आइदियौँ भने अलिकति पोसाकहरू सबै थोकमा त्यस्तो भयो भने राम्रो। तर भनौँ OHRC लगायत यो जति संस्थाहरू छन् यसको यो म्यानेजमेन्टमा हाम्रो यस्तो ड्रेस लाएर यसरी आउनुपर्छ भन्ने छैन, मन्दिर आएको हिसाबले आइदिनुहोस् भन्छौँ हामी।
यदि तपाईँ दीक्षित हुन आउँदै हुनुहुन्छ भने पेन्ट भेषमा पक्कै नै आउनुहुन्न। त्यो आउनुभयो भने हामी स्टुडेन्टकै तर्फबाट तपाईँहरूलाई चाहिँ कुन गुरुले सिकाउनु भयो त यो भन्ने प्रश्न गर्न सक्छौँ होइन। म एउटा स्टुडेन्ट, म पनि ग्रेजुएट हुँदैछु। त्यसले गर्दाखेरि तपाईँ भविष्यको हाम्रो त पुरोहित पण्डित होइन, आचार्य तपाईँ नै हो। त्यसले गर्दाखेरि you have to be a example. तपाईँले पण्डितको भेषमा आइदिनु भयो भने राम्रो हुन्छ, नभएदेखि OHRC चाहिँ रेस्ट्रिक्सन गराएको छैन।